ल दर्शकबिन, आज हामी उदयपुरमा छौँ, चौधरीगढी नगरपालिका वडा नम्बर 3 आमसालमा छौँ। आज हामी अस्मिता बहिनीलाई भेट्न आएको छौँ। यसरी हामीले अस्मितालाई कोसेली लिएर आएको छौँ होइन, यसरी आएको छौँ। आज अस्मिताले हामीलाई चिन्छ चिन्दैन है, हामी जाँदैछौँ उसलाई सरप्राइज दिनको लागि हामी जाँदैछौँ। उसको घर त्यहाँ पर छ होइन, ठिकै छ सर?
हामी चाहिँ आज
हजुर, हामी अस्ति पनि आएको थियौँ अनि अब अस्ति आए पश्चात फेरि हामी के कस्तो रहेछ त बहिनीलाई भनेर आज हामी भेट्न आएका छौँ।
कुरा तपाईँलाई
लु जाउँ,
बहिनीले हामीलाई चिन्छ चिन्दैन रहेछ है।
मजाले चिनिहाल्छ, लु हिँड्नु। लु हामी जाँदैछौँ, सरप्राइज दिन जाँदैछौँ है। हामीले यहाँ एउटा कोसेली पनि उसलाई ल्याइदिएका छौँ, यसरी
भिडियो उठान गरेका र उहाँलाई फेरि हामी भेटाउँदैछौँ।
सानो कोसेली ल्याइदिएर आएको छौँ। अब कोसेली लिन्छ लिँदैन, घरमा के गर्दैछ सरप्राइज दिन हामी जाँदैछौँ है त।
अलिक थोरै
सरप्राइज चौधरीगढी नगरपालिका वडा नम्बर 3 आमसाल।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी ठ्याक्क उदयपुरको आमसाल भन्ने ठाउँमा आइसकेका छौँ, जहाँ चाहिँ
आराम दाजु, बहिनी कता छिन्?
आरामै छु हजुर। अहिले खाना खाएको फेरि भोक लागेर अनि फेरि त्यो पकाउने छ अब
ए आफै पकाउँदै
तरकारी आज चाहिँ आजमा
ए
ल। अनि
ल नमस्कार है, नमस्कार दाजु, नमस्कार
ए
हेलो,
छ्यामा।
के चाहिँ नमस्कार।
के छ, आराम हो?
ग्यास छ
पिठो कुट्नुपर्छ है रोटी खाने आज।
हो,
पिठोलाई त कुट्नै पर्दैन नि, चामललाई पो कुट्ने हो त।
हजुर, म त फर्सीको मुन्टाहरू बनाएको नि तरकारी हरियो परियो।
के पकाउनु भएको? हामीलाई चिन्नुभयो?
हो
हजुर, अस्ति आउनुभएको थियो, उता चाहिँ चिनिनँ, उता चाहिँ कृष्ण दाइ जस्तो लाग्यो, उता चाहिँ खोइ को को।
होइन, मलाई नचिनेको?
अँ, चिनिनँ म त, तपाईँहरू मात्रै चिनिनँ।
मलाई
अँ, निक्लेको बाउ जस्तो लाग्यो।
के गर्नुभएको त्यहाँ?
कसलाई चाहिँ चिन्नुभयो त?
उता मात्रै चिने, निक्लेको बाउ जस्तो लाग्यो अब गाई त्यो अरू थाहा भएन।
निक्लेको
निक्लेको बाउ, यता चाहिँ निक्लेको बाउ जस्तो लाग्यो जस्तै।
जस्तै जस्तै हजुर।
अनि मलाई चाहिँ चिन्नुभयो कि होइन?
उहाँ निक्लेको पछि
अब हिजो अस्ति आउनुभएको थियो नि त तपाईँ, थाहा भएन म त, नानीको बाउ होला, नानीको बाबा हुन्छ नि।
म कसको बाउ जस्तो अरे? हो ए हो।
के पकाउनु भएको तपाईँले?
म तरकारी पकाएको भोक लागेर हरियो परियो घरमा आउँदैछु
हो,
अस्ति त्यो अनि अन्तर्वार्ता कसले लिएको तिमीलाई?
खानु। हजुर, खोइ थाहा भएन म त कसले कसले, सबैजना यसरी आउनुहुन्छ है, नमस्कार नमस्कार गर्दै नाम चाहिँ
अन्तर्वार्ता ए हो।
ल ल
भन्नु न।
ए कस्तो के के पकाएको तरकारी?
मैले भिन्डी अनि फर्सीको मुन्टा दुईवटा पकाएको, दुई थरीको।
ए फर्सीको मुन्टा दुईटा।
हजुर, दुई थरीको।
त्यो झुकेर नुन बढी लाग्ला नि।
के छ, हामीलाई पनि मिल्छ कि होइन खानालाई?
चाखोलाई
खानालाई
मिल्दैन, पैसा लाग्छ,
हो
हामीले पनि खाना खाएको छैन।
पैसा लाग्छ खाना खाएको त, पैसा नभएर बिजोग।
ए हो र,
ए हो र,
हजुर, यसो युट्युबरहरूले त पैसा पो कमाउँछ जस्तो लागेको थियो।
कति लाग्छ यो खाना खाएको अस्मिता बहिनी?
खाना खाएको जति दिनुहुन्छ त्यति, जति जति मन लाग्छ त्यति त्यति।
ए हो ल, कति टाइम लाग्छ अब पाक्नु?
पाकिसक्यो अब चाउचाउ पनि पकाउनु पर्ने।
पाकिसक्यो? ए
ल है डर छ है, डर छ। ल
चाउचाउ र तरकारी खाने।
लु यता बाहिर आउनु,
ल बाहिर आउनुहोस्।
म यहाँ चाहिँ फेरि कसले हेर्छ, उता बुवा आमा हुनुहुन्छ त।
बाहिर आउनु, हामी यहाँ चाउचाउ ल्याइदिएको छौँ।
होइन, उता दिनु न, म यहाँ गर्दैछु। चाउचाउ पनि पकाउनु पर्ने, अझै मेरो चाहिँ काम छ।
कान्छी मामा उता बाहिर छ।
छैन हो?
त्यस्तै हो, राति सुत्दैन नि, राति पुरै अब कपडा नाङ्गिने भएर सुत्छ, बिहान उज्यालो भएपछि मात्रै लगा भनेर।
अस्ति अनि आमासँग सुत्नु भनेको के भयो त?
के ओछ्यान ठिकठाक परेको भरे फेरि हुँदैन भनेर मान्दै मानेन नि,
भनेपछि मानेन है।
मान्दै मान्दैन। मैले त्यो आमखोरा पनि ती होस् तिमी राख नि त मैले भने, हुँदै हुँदैन भन्छ, मान्दै मान्दैन। त्यस्तो खालको जबरजस्ती छ।
भनेपछि
यस्तो बोली सुन्दा चाहिँ अब सन्च जस्तो बोल्छ, यस्तो भित्रको उयो चाहिँ छैन। बोल्ने तरिका के थाहा छैन उसलाई।
हो अस्ति अब आएको हामी मैले
त्यहाँ छोरालाई आइज है म यहाँ छु, म सकिनँ भन्थ्यो। अनि छोरासँग दुईजनाले पातमा पक्रेर ल्याउनु पर्ने, त्यस्तो बोकेर ल्याउनु पर्ने, मान्दै मान्दैन घरमा।
बोकेर ल्याउनु पर्ने है।
अनि यो झुलहरू तपाईँको म देवी हुँ माता हुँ भनेर तपाईँको सबै नयाँ किनिदिएको, खाटदेखि लिएर ओढ्ने ओछ्याउने झुल सबै नयाँ किनिदिएको।
ए
सबै अब यसलाई चाहिँ के छ भने नराम्रोले पनि दुःख दिएको छ होइन, माता त्यस्तो केही होइन।
पैसा गाउँबाट अलिअलि उठेको थियो चन्दा। हजुर
लाइक चाख्नु भएको होइन, खानु न।
कसले तपाईँले बनाउनु भएको?
यो
आमामा ल, अस्मिताले भने यस्तो मिठो
तपाईँले बनाउनु भएको
अस्मिताले यस्तो बनाइदिएछ।
हो?
सबै चम्चा
हाम्रो अस्मिता बहिनीले बनाउनु भएको सब्जी।
रक्सीसँग खानु अरे निक्लेको बाउ
निक्लेको बाउ रक्सीसँग खाने रे।
निक्लेको बाउले अब रक्सीसँग खाने हो भेन्डी रुच्छ निक्ले बाउ।
तास पनि भएर राम्रो हुन्छ, तास पनि भयो झन् राम्रो हुन्छ।
तास पनि
खाँदै गर्नु।
अनि अब
ए तास पनि खेल्नु मनपर्छ?
हजुर,
तास पनि खेल्नु मनपर्छ?
अलिअलि चाख्नु नुनहरू लाग्यो लागेन।
आउँछ?
हजुर, आउँछ अलिअलि।
जाँड चुरोट बिडी
कुन चाहिँ आउँछ?
त्यही जुटपट्टि आउँछ।
तास त्यस्तो के पनि नखेले एकदम सोझी हो नि, एक नम्बर सोझी पहिला त थियो।
ए जुटपति मात्रै
यो बिमार भएर मात्रै यस्तो भएको, कोहीसँग नबोल्ने भयो त्यो त,
ठुला ठुलो केटीहरूसँग खेलेको नि त।
है।
बिमारले मात्रै बोलेको।
बिमारले एकछिन लु बुझ्यौ त,
हो, त्यो चिसो ल्याइदिएको हामीले। ल
त्यो के के
हुन्छ हुन्छ।
खै यो दिनु त यहाँ
पर्दैन, त्यही बस्नु। त्यो के के रहेछ हेर्नु त त्यहाँ।
गिलास सर देऊ न, हातले देऊ न, यता उयो क्यामेरा
अस्मिता हामी के के रहेछ हेर त्यहाँ।
ए ल
खै केरा हो नि अनि यो
समाउँदैन माइला।
के हो त्यो?
एकजनाले
हुन्छ हुन्छ
कुरमुरे रहेछ।
ल
चाउचाउ होला यो कोकमा सिसा लिएर आउँछु बाँधेर खानु।
ल ल ल ल ल
ल।
निक्लेको बाउले के ल्याइदिएछ त?
खोर्सानी सरी बनाएर खाँदैछ बिचरा।
ल बा, खोर्सानी चाहिँ खुब मन पराउँदो रहेछ हाम्रो अस्मिता बहिनीले। सब्जी चाहिँ आधी खोर्सानी छ।
उता
हामीलाई पर्दैन, आफै खानु।
खानु सबैजनाले अलिअलि
निक्लेको बाउ
पर्दैन, निखिलेको बाउ नखानु त अरे।
निखिलेको बाउ खाँदैन।
त्यहाँ कसरी छैन त्यस्तै।
निक्लेको बाउले खाँदैन, जो आफू मात्रै खानु हुन्छ ल।
अँ
सबैलाई त्यो बाँधेर खाऊ भन्छ कि खानु चाहिँ सबैले बाँधेर खाऊ भन्छ।
ठिक छ।
सबै
निक्लेको बाउलाई पर्दैन, निक्लेको आमालाई पनि पर्दैन, सबै खानु,
उसले माग्छ पनि, घरमा भएको
त्यो
बुवा आमालाई दिनु।
सबै बाँड्नुपर्छ, जो
बुवा आमालाई दिनु।
अनिसा दिदी जस्तो देखिने आन्टी चाहिँ को हो?
आयो उसको बजार चाहिँ
चिनिनँ मैले त।
गयो त
तिमीले बाँड्दै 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 सबै सक्छ।
कता हुनुहुन्छ?
अहिले गयो उता।
कतातिर?
युनाको मम्मी
गोविन्दको मम्मीहरू कता दैलेखतिर हो कि कता हो?
कहाँ थियो धारा खोल, यो सफा गरेर, यो सफा गरेर, यो सफा गरेर, यो
त्यो सफा गर्छ अहिले खानुपर्छ। खान नपाउने मान्छे, खान नपाएको मान्छे कता काम गर्छ?
त्यो देब्रेपट्टिको
खान नपाएर थरथर कामेर कति वर्ष कोठाभित्र बसेको थुनेर राखेको म त्यसै बिर्सिन्छु।
बच्चा
पहिले खाने अनि काम गर्ने, पेट्रोल बिना फेरि गाडी कुद्दैन।
ल ल
पेट्रोल बिना त गाडी कुद्दैन।
पाँचवटा सिमेन्ट
कि भित्र त्यो मिलाउँदैन फुट्ने छ तर त्यो झुकाएर देब्रेपट्टिको
ल अस्मिताले हामीलाई पनि दिने अब चिसो।
चिसोहरू उतासँग खानु न।
त्यो त तपाईँलाई पनि ल्याइदिएको त हामीले त बुझ्नु।
त्यही त
अस्ति खानु सबजना मिलेर खाएको राम्रो। अस्ति त्यहाँ अङ्कलहरूलाई पनि रक्सी र दिएको साग दिएको हतार हतार पकाएर।
बिजोग पारो यो छोरी बिजोग पारो
अब रक्सी त छैन, चिसै खाऊँ न।
उतापट्टिको चाहिँ
त्यो रक्सी खानुहुन्छ भने ल्याइदिन्छु म त्यहाँनिर त।
कान्छी
अस्ति हामी आउँदा भेट भएको थियो नि, मलाई चिन्नुभयो?
हजुर हजुर चिनेको, अब चाहिँ चिनेको।
ए अब चिन्नुभयो?
तपाईँ आनन्दले बस्नु न, तपाईँ उना
म चाहिँ को जस्तो छु?
त्यो
तपाईँ चाहिँ खै नानीको बाबा जस्तै हुनुहुन्छ होला नि, थाहा भएन, मैले चिनिनँ त।
आनन्द ढुक्कले बस्नु।
त्यही निखिलको बाबा मात्रै छ।
त्यस्तो है।
तेरा
निक्लेको बाउलाई मात्रै चिन्नुभयो?
तपाईँ बढी अतालिनुहुन्छ, त्यसरी अतालिएर हुन्छ?
हजुर त्यही त हजुर, म चाहिँ बानी चाहिँ त्यो अत्यन्तै आफैले बानी
तपाईँले सुनाउनै पर्दैन नि, किन यो बढी यो हामीले अब हाम्रो ट्राई गर्छौँ।
होइन, हामी गरिहाल्छौँ, हाम्रो फुल प्रयास हुन्छ
ल हेर हाम्रो अस्मिता बहिनीले यहाँ अब चिसो दिनु हुने अरे,
हाम्रो जे जति हामीले सक्छौँ होइन।
हजुर
कसलाई दिनु हुने हो?
निखिलेको बाउलाई सबैभन्दा पहिला।
सबैजनाले हामी यहाँ कतिजना छौँ?
निक्लेको बाउ नखाने अरे, निक्लेको बाउ नखाने अरे,
1 5 6 7।
हामी नखाने, तपाईँहरू खानु न बुझ्नु।
निक्लेको बाउको साथीहरू पनि नखाने अरे।
हुन्छ हुन्छ, म खान्छु नि टमेटो पारेको बोतलै खानु भन्नु। सिसी
माइला
त्यो चाहिँ के गर्नुभएको?
आसेपासेहरूलाई पसाउनु, आसेपासेहरूलाई।
तपाईँहरू खानु न।
त्यो चाहिँ के गर्नुभएको यस्तो फेकेर?
हजुर आसेपासेहरूलाई दिएको, आसेपासेलाई दिनु पर्छ।
ए आसेपासेलाई दिनुभएको
ए
सिसी भ्यालेको आसेपासेहरूलाई यसो खाना खाना भन्नुहुन्छ, यसो अलिअलि अलिअलि मुख चिसो पार्न, गर्मी छ नि त, पसिना आइरहेको छ।
है।
मलाई पनि त्यस्तै खान पाएँ।
व्यवहारिक त एकदम एकदम व्यवहारिक रहेछ है।
म त फेरि डिउ मन पनि फेरि कोक आएछ।
के हो र?
अर्कोचोटि आउँदा ड्यु ल्याउने हामी ल।
स्प्राइट कोक चाहिँ अलिक मन पर्दैन, कालो हुन्छ नि त, अनि फेरि फोक्सो क्यान्सर हुन्छ भनेर सुनेको थिएँ नि त।
यसले माग्नु पनि सक्छ, घरको भएको सबै बाटी पठाउनु
ए
ल अर्कोचोटि आउँदाखेरि चाहिँ हामी स्प्राइट ल्याइदिन्छौँ ल।
लु
ड्यु
ए ड्यु।
डिउ स्प्राइटहरू
अनि अरू के
भरिभरि भयो त, पुगिजान्छ अब।
भरि भरि नै खाऊँ न,
अर्को के चाहियो अनि?
अब त्यति त्यो सबैलाई अरू गिलास छ नि
त्यति हुन्छ। अर्को त उयो फ्यान्टा सिसामा हुने
ए
अरू के खानु मन लागेको छ
के के हो, के के नि के थाहा, देखेको भए पो त भन्नु, देखेको छैन घरभित्र बस्ने मान्छे।
भन्नु न। त्यही पनि भन्नु न।
बसेर खाऊँ न अब,
ल ल
हामी त नखाने हौ, तपाईँ खानु न।
उता खानु,
कता खानु
आमालाई
आमालाई दिनु,
उता बसेर खाऊँ न अलिअलि।
आमा आपालाई दिनु त,
बुवालाई दिनु पहिला।
दिनु, बुवालाई दिनु त पहिला।
आमा आपालाई दिनु त, आमा आपालाई दिनु।
स्याबास।
बस
अलिअलि खानु हजुर,
होइन खानु न खानु, हामी त भर्खर खाएर पनि आएको। र आपालाई पनि दिँदैछ अस्मिता बहिनीले।
हाम्रो अस्मिता बहिनीले आमा र आपालाई चिसो दिनुहुँदैछ। निक्लेको बाउ
तपाईँहरूले खानु न अलिअलि,
होइन खानु तपाईँ, खानु तपाईँ खानु।
नखाने अरे, म पनि खाँदिनँ, निक्लेको बाउको साथी पनि नखाने,
होइन, हामी खाइरहेको,
अलिअलि खानुभएको हुन्छ
अँ हामी खाइरहेको, तपाईँ खानु न।
हामी तिमी खाऊ त, ल मजाले खाऊ, ल यो पनि खाऊ
मजाले खानु।
अँ यिनीहरू यो पनि राख्नु,
पहिले यो खानु, त्यो त राख्ने, अनि यो फोरेको यो खानु,
हो,
राख्नु लु।
ल यो पनि खानु,
अनि त्यहाँ खानुभएको हुन्थ्यो नि, तपाईँहरूको पनि भिडियो आउँथ्यो राम्रो खाँदै गरेको।
ए त्यो अहिले खाउँला न,
हामी भरे खाने।
हाम्रो मात्रै
तपाईँलाई पुग्दैन होला, अझै खानु न थपेर। अस्मिता बहिनी
सट्टै खाऊ।
मिठो छ?
मलाई त यो मन पर्दैन,
मन पर्दैन?
ए मिठो नभए पनि चिसो चाहिँ छ है।
चिर्खामा खानु खानु
भएको कुरो त
नभएको बेलामा खानु चाहिँ मन लाग्छ, किनेर पैसा हालेर चाहिँ खाँदिनँ, जिउ मात्रै हो।
हो।
ए अँ
दिउ चाहिँ धेरै मनपर्छ
त्यो पनि खानु
दुईवटा पाउँदैन, स्प्राइट चाहिँ पाउँछ धेरै यो ठाउँमा।
होइन होइन होइन,
होइन खानु न, तपाईँहरू खानु।
अस्मिता बहिनी। अनि त्यो त्यसरी खाएर अघाइन्छ त्यसले मात्रै?
भातले खाने झम्मा पार
अनि भात पनि खानुभएको हुन्छ नि त नि।
भातै छैन,
भर्खर भात खाएको अहिले, अनि
ए
त्यही भएर।
फेरि भोक लाग्यो भने एकैछिन भोक आउँछ नि, त यत्तिकै हो नि।
ठिक छ, यो बिरामले पनि हो क्या दाजु, यस्तो यो केटाकेटीहरूलाई गर्ने।
ठिकै छ नि। अब उपचार गर्नुपर्छ, उपचार गर्दाखेरि सबै ठिक भइहाल्छ नि होइन अस्मिता?
त्यो नेटै राम्रो छैन।
उपचार गरेर निको हुनुपर्छ नि त हामी, हो कि होइन?
मलाई त नुन ठिक्क भयो, तपाईँहरूलाई कस्तो हुन्छ कुनि?
हामीलाई पनि ठिक छ,
हामीलाई
अहिले चाकौँ
अलिक मोलो मोलो भएको छ होला।
ठिक छ।
हामीलाई पनि एकदम ठिक छ,
तिमीले आफूले पकाएको होइन, म पकाएको, म छोएको ढुङ्गा ढुङ्गा भन्छ, हामीले पकाएको खाँदैन,
है।
ठिक छ त।
हुँदैन, सबै तपाईँ ढुङ्गा भन्छ र खानु
आँखा चुम्लेर खानुपर्छ मैले बनाएको त।
हो हो ठिक हो ठिक हो।
आफूले पकाएको मात्रै मिठो लाग्छ,
माटो जस्तो लाग्छ, किरकिर लाग्छ,
माटै माटो जे भन्छ, राम्रो सफा गर्दा पनि त्यस्तै भन्छ, अनि फाल्छ।
अरूले पकाएको त्यस्तो हुन्छ।
अरूले पकाएको चाहिँ मिठो लाग्दैन अस्मिता?
माटो क्रिक हुन्छ अनि मन पर्दैन। आफूले पकाएको आँखा चिम्लेर पनि खान्छ कम कम तर अहिले खानु त एउटा ढुङ्गा भेटेछ भने भन्नु त।
ठिक ठिक ठिक।
अरूले पकाएको सफा हुँदैन भनेको।
जति धोए पनि अलिअलि माटो क्रिक हुन्छ नि, कता कता खाँदाखेरि पनि खल्लो हुन्छ क्या।
ठिक छ
अब त्यो सरीमारी बजार क्या, सरीमा बिहानै झुकाएर राति नै गएर अनि बजारदेखि लिएर आएकोहरू सब्जीहरू शनिबार तल लाग्छ।
यो। ए ठिक छ। यो अस्मिताले रोपेको मकैहरू होला कि?
हजुर,
खोइ म थाहा भएन त, फुल मात्रै हो मेरो,
ए फुल चाहिँ सबै तपाईँले रोप्नु भएको वरिपरि, घरको वरिपरि?
अझै बाँकी छ।
बेन्ची यतै ल्याउनु कि
होइन
ठिक छ। ल शीतल भयो, त्यो पनि खानु, अरू पनि खानु।
अब अगायौ।
हजुर, अब पङ्खा अब बाहिर निकाल्नुपर्छ।
निकाल्नु निकाल्नु लु,
व्यथा लागेपछि राति सुतेकै छैन, कुनै रात सुतेन, यति भेट्यो राति कपडा
निकालिदिएर बस्नु।
यहाँ
खोल्यो सुत्यो।
अचार बनाउनु पनि हाम्रो आँटको एकछिन बस्छ न त।
अनि बस पछि लाइन आएन, अहिले गएको छ
बत्ती छ?
लाइन त छैन रहेछ अस्मिता।
पर्दैन पर्दैन सर,
यहाँ उयो हुनुपर्ने, सबैजना अर्कोमा बस्नुभएको छ, गुन्डीमा बस्नुभएको हुन्थ्यो
ऊ छैन अहिले,
पर्दैन पर्दैन
लाइन आएको छैन।
कि भित्र जाऊँ न भित्र
पर्दैन।
होइन हुन्छ ठिक छ, हामीलाई यहीँ ठिक छ।
पर्दैन, यहाँ ठिक छ अस्मिता बहिनी,
हावा सर हावा चल्दैछ त।
हुन्छ, लाइन आएको छैन त अहिले सोध्नु।
हावा चल्दैछ।
लाइन अब कहाँ हुन्छ, अब आउँछ कि
हुन्छ।
त्यो भर्खरको बच्चालाई नानीलाई कस्तो रोग लाग्यो है।
म चाहिँ अब हावा खानु पर्छ।
लाइन छैन भने।
हो त्यहाँ बस्नु।